झापाको विर्तामोडमा बेरोजगारी न्यूनीकरण र स्वरोजगार प्रवर्धन गर्ने उद्देश्यले 15 दिने झोला बनाउने तालिम सुरु गरिएको छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आयोजना साथै विर्तामोड नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालन हुने तालिमले सहभागीहरूलाई आय आर्जनमूलक सिप प्रदान गर्ने अपेक्षा गरिएको छ। सिप सिकौँ आत्मनिर्भर बनौँ भन्ने नारालाई आत्मसात गर्दै गोपाल गौरी दिगो विकास प्रतिष्ठानको आयोजनामा सञ्चालन हुने तालिममा 10 जना सहभागी रहने बताइएको छ। तालिम अन्तर्गत सहभागीहरूलाई तरकारी बोक्न प्रयोग हुने जोगी झोला, मोबाइल पर्स, जेब्रा झोला, लगेज ब्याग तथा विद्यालयमा प्रयोग हुने स्कुल ब्याग निर्माण सम्बन्धी व्यवहारिक ज्ञान र सिप प्रदान गरिने आयोजकले जनाएको छ। तालिम देख्दा निशुल्क भए पनि नागरिकको करको सदुपयोग गर्दै आयोजना भएको हुँदा सहभागीहरूले पर्याप्त समय दिएर सिप सिक्दै यसलाई व्यवहारमा उतार्न आवश्यक रहेको विर्तामोड नगरपालिका वडा नम्बर 5 का अध्यक्ष तथा उद्घाटन कार्यक्रमका प्रमुख अतिथि रोहित प्रसाईले बताउनुभयो।
हामीसँग स्रोत पनि सीमित भएको कारणले गर्दा हामीले टोल विकास संस्थालाई नै सहयोग लिएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले बुद्धनगर टोल विकास संस्थासँग सहकार्य गर्दाखेरि उहाँहरूले तपाईँलाई हामी हल चाहिँ उपलब्ध गराउन सक्छौँ भनिसकेपछि हामीले यो कार्यक्रम अगाडि बढायौँ। हामीले देख्दा चाहिँ यो निःशुल्क देखिन्छ, तर यो चाहिँ तपाईँहरूकै करको पैसाबाट आएको चिज हो। त्यसले गर्दा तपाईँहरूले जुन 15 दिने ट्रेनिङ लिनुहुँदैछ यो चाहिँ समयदेखि समयसम्म एक दिन पनि नबिराइकन लिनुभयो भने यो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो हुन्छ। किन हामीले के सोचिरहेका छौँ भने ट्रेनिङ त धेरै गरियो, तर त्यो ट्रेनिङ सकिसकेपछि त्यो ट्रेनिङ सिकेको दिदीहरूले बहिनीहरूले चाहिँ त्यसलाई निरन्तरता दिनुभएको छ कि छैन विषय भन्ने विषय चाहिँ हो। त्यसले गर्दा हजुरहरूले यो राम्रो ट्रेनिङ गर्नु भने यही ट्रेनिङ गरेर तपाईँहरूले आय आर्जनको लागि केही सहयोग हामी पनि नगरपालिकाबाट वार्डबाट पनि गर्ने हिसाबले नै हामी अगाडि बढेको छौँ। त्यसले गर्दा जुन ट्रेनिङ लिनुहुँदैछ तपाईँहरूले यसलाई चाहिँ समयदेखि समयसम्म बसेर मन लगाएर भोलि आर्थिक रूपले तपाईँहरूलाई आय आर्जन हुने गरी हिसाबले नै यो ट्रेनिङ अगाडि बढेको छ। त्यसले गर्दा यो एकदमै राम्रो खालको तपाईँहरूलाई जुन ब्याग तपाईँले बोकेर हिँड्नुहुन्छ पछाडिपट्टि स्कुल जाँदा अरू बेला हो, त्यस्तो खालको ब्याग बनाउने ट्रेनिङ हो।
तालिमको मुख्य उद्देश्य सहभागीहरूलाई सिपयुक्त बनाउँदै स्वरोजगारको अवसर सिर्जना गर्नु रहेको बताइएको छ। पछिल्लो समय बढ्दो बेरोजगारीका बीच यस्ता सिपमूलक तालिमले आय आर्जनका नयाँ सम्भावना खोल्ने विश्वास गरिएको छ। आयोजकका अनुसार घरमै बसेर सानो लगानीमा व्यवसाय सञ्चालन गर्न सकिने भएकाले तालिमबाट विशेष गरी महिला तथा आर्थिक रूपमा कमजोर वर्ग लाभान्वित हुने अपेक्षा गरिएको छ। सिकेको सिपले सबैलाई व्यवसायी बन्न सहयोग पुगोस् भन्दै विर्तामोड उद्योग वाणिज्य संघकी सदस्य सुशीला बस्नेतले सिपलाई व्यवहारमा उतार्न सहभागीहरूलाई अनुरोध गर्नुभयो।
आज थोरै भए पनि हामीले सिकेर आफ्नो खुट्टामा टेक्यौँ भनेदेखि हामीलाई पनि गौरव छ। हाम्रा दिदीबहिनीहरूले जति हिँड्नुहुन्छ सक्नुहुन्छ त्यति नै हामी खुसी हुन्छौँ। आज सिकेको सिपले भोलि केही गरौँ भनेर उहाँले पनि सानो सिप सिकेरै होला, सकभर त्यो दुःख पाएर भोलि दिदीबहिनीहरूले केही दुःख नपाउन् भनेर एउटा चम्किलो ध्रुव ताराको रूपमा अहिले जानुभएको छ। किनभने उहाँले पनि सिकेर गरेर नै अगाडि बढ्नुभएको। तपाईँहरू पनि त्यस्तै हो, भोलि एउटा तारा नै जस्तो भएर चम्किनु होला। किनभने गाउँ बनेपछि मात्र देश बनिन्छ र चुलो चौका मात्रै सीमित नहौँ भनेर हामी विभिन्न सङ्घ संस्थाहरूले हजुरहरूलाई सिप सिकाइराखेका छौँ र हजुरहरूले समुद्रमा ल्याएर छोडेका छौँ। जत्रो घडा लिएर जानुहुन्छ त्यति नै पानी लिएर जानुहुन्छ, तर घडाभरि लिएर जानुहोला भन्दै र यो संस्था सिकाउने संस्थालाई पनि धेरै धेरै धन्यवाद, हाम्रो गाउँमा आएर यसरी सिप सिकाइदिनु भयो।
प्रतिष्ठानले झोला बनाउन सिकाउने मात्र नभई त्यसलाई व्यवसायमा रूपान्तरण गर्न सक्ने आत्मविश्वास र क्षमता विकासमा समेत जोड दिएको जनाएको छ। बजारमा हस्तनिर्मित सामग्री तथा झोलाको माग बढ्दै गइरहेको अवस्थामा यस्ता सिपले दीर्घकालीन आर्थिक सशक्तिकरणमा सहयोग पुग्ने विश्वास लिएको छ। गोपाल गौरी दिगो विकास प्रतिष्ठानको ब्याकग्राउन्डमा इन्दिरा शर्माको योगदान महत्त्वपूर्ण रहेको संस्थाकी सदस्य रोहिता मिश्रले बताउनुभयो।
यसको जेहेन्दार एउटा पिल्लर एउटा दिदी हुनुहुन्छ। उहाँका न सन्तान न श्रीमान, एउटा कुनै परिवार नभएको दिदीले एउटा सङ्घर्षको साथ धेरै दुःख उतार चढाव बिहोर्दै यो संस्थालाई आज हामीले झिलझिले जुन शिवसप्तासी नगरपालिका झिलझिले वार्ड नम्बर 11 मा पर्छ, उहाँको एउटा भवन, उहाँले गर्नुभएको देनको एउटा यस्तै गरी बनाएको तीन तले भवन छ, जो भवनमा तपाईँहरूले देख्नुहुन्छ। त्यहाँ विभिन्न सिप सिकाएर महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाएर स्वरोजगार बनाउने काम कैयौँ भएका छन्। यो संस्था एउटा यति दुःख लाग्दो छ कि, यति दर्दनाक छ कि, तर आज यो गाउँठाउँ यी हामी पनि सोध्दै खोज्दै यो ठाउँमा आयौँ। आज हेर्नु हामीले देख्यौँ, हामी पनि निकै तल पुगेको थियौँ ठाउँ, कम्तीमा यो देखाइदिने बाटो भनेको आज इन्दिरा गौतम दिदीलाई जान्छ, किनभने उहाँले गर्दा पनि हामी जोडिएका छौँ। हाम्रो टिम ठुलो टिम, धेरै तपाईँ नेपाल साँच्चै अधिराज्यभरि पुग्ने किसिमको एउटा प्रतिभा उहाँमा छ। त्यसले गर्दा भोलिका दिनमा यहाँहरूले निष्प्रकृतिका साथ मैले केही गर्छु भन्ने महिला दिदीबहिनीहरूको लागि यो एउटा पहिलो भनिन्छ नि, गन्तव्य शिखर चुम्नु छ भने एकै पाइला काफी। वास्तवमा तपाईँहरूको आज एक पाइला काफी छ। यो भोलिका दिनमा गएर सर्वोत्कृष्ट बन्नेछ। यो आह्वान आफैले लिनुपर्छ।
गोपाल गौरी दिगो विकास प्रतिष्ठान विगतदेखि नै विभिन्न सिपमूलक तथा सामाजिक कार्यक्रम सञ्चालन गर्दै आएको संस्था हो। प्रतिष्ठानले विपन्न तथा आर्थिक रूपमा कमजोर समुदायलाई लक्षित गर्दै जीविकोपार्जनमुखी तालिमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले सिपमूलक शिक्षा र तालिमलाई आजको आवश्यकता भएको उल्लेख गर्दै रोजगार खोज्ने भन्दा रोजगार सिर्जना गर्ने जनशक्ति उत्पादनमा यस्ता कार्यक्रम प्रभावकारी हुने धारणा व्यक्त गर्नुभएको थियो। यसै क्रममा बुद्धनगर टोल सुधार संस्थाको सभाहलमा आयोजना भएको तालिममा बुद्धनगर टोल महिला समूहकी कोषाध्यक्ष टीका मिश्रले सहभागीहरूले भरपूर समय दिएर सिप सिक्नुपर्ने आवश्यकता औल्याउनुभयो।
यो कार्यक्रम जुन झोला सिलाइ 15 दिनको लागि हजुरहरूले एक दिन पनि टाइम खेर नगरिकन सिकिदिनु होला। जो जो इच्छुक हुनुहुन्छ, इच्छुकले मात्रै पनि सिक्न पाइएला जस्तो चाहिँ छैन, यसमा कोटा हुँदो रहेछ जम्मै 10 जनाको मैले बुझेसम्म। त्यसमा हजुरहरू कतिजनाले यसलाई निरन्तरता दिन सक्नुहुन्छ? मेरो विचारमा जस्तो आज सिक्यो अनि भोलि अन्तिम दिनमा प्रमाणपत्र थाप्ने, लगेर दराजमा राख्ने, भित्तामा टाँस्ने, त्यसपछि सक्यो। त्यसको लागि यो कार्यक्रम नलिदिनु होला। जो पिछडिएका अशक्त हुनुहुन्छ उहाँहरू अगाडि आइदिनु होला। यो कार्यक्रम सिकेपछि चाहिँ तपाईँहरू आफूमा आत्मनिर्भर भएर भोलि गएर म यही पेसो गर्छु र मेरो जीविकोपार्जन गर्छु, मेरो बालबच्चा हेर्छु, म यही पेसामा आबद्ध हुन्छु भन्न सक्नेले भरिसके अगाडि आइदिनु होला।
विर्तामोड नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रोहित प्रसाईको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन कार्यक्रममा प्रतिष्ठानकी केन्द्रीय सदस्य भगवती गुरागाईको अध्यक्षता रहेको थियो। संस्थाकी सदस्य रोहिता मिश्रले स्वागत गर्नुभएको कार्यक्रममा सामाजिक अभियन्ता, सरोकारवाला तथा सहभागीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। वक्ताहरूले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै आत्मनिर्भर बन्न सहभागीहरूलाई आग्रह गर्नुभएको थियो। स्थानीय तह र सामाजिक संस्थाको सहकार्यमा सञ्चालन भएको यो तालिमले सहभागीलाई सिपयुक्त बनाउनुका साथै स्वरोजगार सिर्जना गर्ने अपेक्षा गरिएको छ। यस्ता कार्यक्रमले बेरोजगारी न्यूनीकरण र आर्थिक सशक्तिकरणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। सिप विकास र आत्मनिर्भरलाई केन्द्रमा राखेर सञ्चालन गरिएको बिर्तामोडको यो 15 दिने झोला बनाउने तालिमले सहभागीहरूलाई आय आर्जनको नयाँ अवसर प्रदान गर्नुका साथै स्वरोजगारमुखी समाज निर्माणमा सकारात्मक योगदान पुर्याउने अपेक्षा गरिएको छ।